Hello guys, welcome back to Bish Creation. Thank you for 1K subscribers. Today I'm going to unbox iPhone 12 Pro Max. ल गाइजहरू, आज चाहिँ 12 आइफोन प्रो म्याक्सको म चाहिँ अनबक्स गर्दैछु। अब हेरौँ के के हुन्छ गाइजहरू, यहाँभित्र के के छ। अनि आइफोन 12 प्रो म्याक्सको टाइप सी वाला एडेप्टर पनि अनबक्स गर्न गइरहेको छु। Be there guys. Guys चाहिँ म चाहिँ भर्खर अनबक्स गरेको छु। यो चाहिँ एकदम सिल प्याकेज हो। म यो सिल प्याकेजलाई चाहिँ बाहिर निकाल्छु अनि आइफोन 12 प्रो म्याक्सको भित्र के छ म हेर्न गइरहेको छु गाइजहरू। यो चाहिँ 12 प्रो म्याक्स गाइज है, 12 Pro Max Pacific blue colour 256 GB को। यसको भित्र रहेको यो डाटा केबल टाइप सी है, टाइप सी, यो पनि अनबक्स गरौँ। यो चाहिँ टाइप सी केबल है। त्यसपछि हाम्रो अर्को प्याकेटमा के छ त्यो पनि हेरौँ है। यो चाहिँ सिमको लागि चाहिँ पिन रहेछ गाइज। अनि यहाँ चाहिँ इन्स्ट्रक्सन होला सायद, यो चाहिँ छिङछाङछुङ भाषामा छ। यो चाहिँ एप्पलको लोगो है, भर्खर हामीले अनबक्स गरेको। यो चाहिँ मोबाइल, यो चाहिँ बक्स है। ओके, अब हामी यो टाइप सी यो केबल पनि यो नयाँ हो है, भर्खर टाइप सी एकदम छिटो चार्ज हुने 20 वाटको एडेप्टर हो। यो चाहिँ आइफोन 12 प्रो म्याक्सकै लागि बनेको नयाँ हो। यो पनि म अनबक्स गर्न गइरहेको छु। सरी गाइस, यो चाहिँ हल्का टाइम लागेको छ। यो चाहिँ सिल प्याक है, सिल प्याक मैले ओपन गर्दैछु। ओके, यो चाहिँ टाइप सी एडेप्टर है, अहिले नयाँ आएको बजारमा। यो हामीले आइफोनसँग, यो आइफोनसँग चाहिँ पाउँदैन, यो चाहिँ छुट्टै किन्नुपर्ने हुन्छ। यसको लागि छुट्टै चार्ज पनि हुन्छ है। यो चाहिँ फोनसँग आउँदैन, त्यो धेरैलाई थाहा होला आइफोन चलाउनेलाई। यो चाहिँ हेरौँ टाइप सी यसरी खुल्दो रहेछ। अनि यो केबल चाहिँ हामीले चाहिँ टक्कै लाएर यहाँ टाइप सी। यो चाहिँ आइफोन 12 प्रो म्याक्सको चाहिँ हाम्रो 20 वाटको चाहिँ युएसबी केबल सी है, सी वाला चाहिँ भर्खर मैले अनबक्स गरेको चाहिँ आइफोन 12 प्रो म्याक्सको लागि। अनि यो चाहिँ केबल, यो पनि टाइप सी वाला केबल छ। यसको चाहिँ यहाँ कनेक्ट हुन्छ। यो चाहिँ पुरानो हाम्रो आइफोन 10, आइफोन 7, 8, 7, 8 को लागि हामीलाई लाग्दैन। यो चाहिँ नयाँ किन्नुपर्ने हुन्छ छुट्टै टाइप सी वाला। यो चाहिँ हाम्रो यो प्याकेजसँग आउँदैन, यो चाहिँ अलग्गै किन्नुपर्ने हुन्छ। प्याकेजसँग मात्र मोबाइल मात्र आउँछ 12 प्रो म्याक्स। यसको लागि छुट्टै अलग्गै किन्नुपर्ने हुन्छ। यसको लागि रेट पनि छुट्टै बजारमा छ। यो चाहिँ ओरिजिनल युएसबी टाइप सी है, पावर एडेप्टर। अब यो चाहिँ म iPhone 12 Pro Max first time open गर्दैछु। हेरौँ गाइस कहाँबाट हो, सायद यसरी नै होला है। मेरो आइफोन चाहिँ खुल्दैछ गाइस, एकछिन वेट गर्नु होला। यो चाहिँ फर्स्ट टाइम मैले अनबक्स गरेको, स्वाइप अप है। अब चाहिँ तपाईँले ल्याङ्ग्वेज चुज गर्ने हुन्छ, तपाईँलाई कुन ल्याङ्ग्वेज प्रिफरेबल हुन्छ त्यही चाहिँ चुज गर्दा हुन्छ। यहाँ चाहिँ मैले इङ्ग्लिस चुज गर्छु। ओके, अनि कन्ट्री पनि चुज गर्नु होला। कन्ट्री चाहिँ मैले अहिले कहाँ छु त्यहीँ चुज गर्छु। त्यसको लागि चाहिँ म अहिले युएईमा छु, युएईकै हाल्छु।
युनाइटेड अरब इमिरेट्स है। त्यसपछि सेटअप म्यानुअली, त्यसपछि कन्टिन्यू गरौँ। त्यसपछि यहाँको वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ सायद। त्यो नगरिकन हामीले स्किप गर्न मिल्छ। स्किप गर्न ब्याकमा जाउँ। ओके, कस्टमाइज सेटिङमा जाउँ एकचोटि। ओके, इङ्ग्लिस एड ल्याङ्ग्वेजमा जाउँ, इङ्ग्लिसमा जाउँ, कन्टिन्यू गरौँ, कन्टिन्यू गरौँ, फेरि कन्टिन्यू गरौँ। यो चाहिँ वाइफाई कनेक्ट गर्नै पर्दो रहेछ गाइजहरू। फर्स्ट टाइम म चाहिँ वाइफाई पनि कनेक्ट गर्छु एकचोटि है गाइज। ल ल गाइज, हाम्रो चाहिँ अफिसियल्ली आइफोन 12 प्रो म्याक्स चाहिँ अनबक्स भएको छ है। यहाँ चाहिँ enter the password to use to unlock, यसलाई चाहिँ क्यान्सल गरिदिउँ। नेक्स्ट गरौँ। टर्म्स एन्ड कन्डिसन एग्री गरौँ। एकछिन चाहिँ हामी वेट गर्नुपर्ने हुन्छ। गाइज, हाम्रो फाइनल्ली प्रो म्याक्स चाहिँ ओपन हुँदैछ। फेरि एकचोटि वेट गरेर हामीले स्वाइप गऱ्यौँ है। ओ ओपन भएको छ प्रो म्याक्स है। कन्टिन्यू गर्नुपर्ने हुन्छ। यहाँ पुरानो पिक्चरहरू छ मेरो, यहाँ चाहिँ हेरौँ। यसको लागि चाहिँ 12 प्रो म्याक्सको फिचरहरू। ओके, आइमुभी अलरेडी छ। आइमुभी मलाई चाहिँ चाहिने एपमध्ये एक हो, जुन मैले सबै ब्लगहरू एडिट गर्छु। गराज ब्यान्ड छ, एप्पल स्टोर है, अलरेडी यहाँ सबै छ। अब एकछिन यसलाई मैले चाहिँ ओपन गर्ने कुरो हुन्छ, हेर्नुपर्ने कुरो हुन्छ। त्यसपछि चाहिँ हामी यो चार्ज कसरी गर्ने भने यो अब टाइप सीले चार्ज गरेर एकचोटि ट्राई गर्छु गाइस। चार्ज लिन्छ कि लिँदैन त्यो पनि ट्राई गर्नु पऱ्यो। टाइप सी ओपन भएको छ फोन, एकचोटि हामी ट्राई गर्छौँ टाइप सीले चार्ज गरेर। यसो यहाँ प्लग हुन्छ। म चाहिँ चार्ज गरेर हेर्छु गाइस, तपाईँहरू आफ्नो साथीभाइसँग इन्जोय गर्नु गाइस।